दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। जति पनि तमाम दर्शकहरूले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी केही न केही फरक विषय उठाउने गर्छौँ र कुनै बेला रेगुलर एउटै विषय पनि हुनसक्छ, तर त्यो विषयलाई चाहिँ चेन्ज भइरहन्छ। आज म तपाईँलाई फरक विषय उठाइरहेको छु र आज म अलिकति दुखी पनि छु कि तपाईँहरूलाई पनि यस्तो नपरोस् भनेर मैले केही न केही जानकारी लिएर आएको छु। तपाईँहरूलाई यस्तो नहोस् कसैलाई पनि भन्नको लागि, जनचेतनाको लागि मैले यो भिडियो बनाएको हुँ, अन्यथा केही होइन। आज म हल्का दुखी छु। तपाईँहरूले ब्याङ्क कार्ड त युज गर्नुहुन्छ नि, यो ब्याङ्क कार्ड तपाईँले युज गर्नुहुन्छ नि, डेबिट कार्ड अथवा क्रेडिट कार्ड, कुनै पनि कन्ट्रीमा रहेर, जुनसुकै कन्ट्रीमा हुनुहुन्छ, चाहे Nepal, Qatar, Dubai, Saudi, Malaysia अथवा अस्ट्रेलिया, अमेरिका, जहाँ पनि हुनुहुन्छ नि, तपाईँहरूले यो डेबिट कार्ड अथवा क्रेडिट कार्ड तपाईँले प्रयोग गरिरहनु भएको छ नि। आज मैले तपाईँलाई यो किन देखाइरहेको छु भने यो अलरेडी मैले ब्लक गरिसकेको छु। यो ब्लक गरेर मैले न्यू कार्ड अप्लाई गरेको छु। त्यो 5 डेज भनेको छ होइन, 5 डेजमा त्यो डेलिभरी हुन्छ, डेलिभरी भएर आउँछ यहीँ होइन। सो तपाईँलाई यो देखाउन किन गइरहेको छु मैले भने आज यसको बारेमा केही मैले तपाईँहरूलाई भन्दैछु। मेरो यो तपाईँको दुबईको, यो दुबई इस्लामी ब्याङ्कको है, दुबई इस्लामी ब्याङ्कको कार्ड हो, यो दुबई इस्लामी ब्याङ्कको कार्ड हो। यो कार्डबाट मेरो तपाईँको चोरी भयो। मेरो यो कार्डबाट कसैले युज गरेर मेरो तपाईँको सपिङ गरिदियो, कसैले 718 दिरामको सपिङ गरिदियो है। युएईको दिराम 718को कसैले मेरो यो कार्ड युज गरेर सपिङ गरिदियो। तर कार्ड मसँग छ, मेरो साथमा छ कार्ड, तर पनि सपिङ भयो। कसरी भयो त तपाईँलाई थाहा छ? यो जुन 5, 2022 जुन 5 को कुरो हो। जुन 5मा यो मेरो सपिङ भएको छ 718 दिराम यो कार्डबाट, तर मेरो साथमा छ कार्ड। ध्यान दिनु होला, एकदमै ध्यान दिनुहोस् है। यो कार्ड तपाईँको जुन डेबिट कार्ड अथवा क्रेडिट कार्ड तपाईँसँग छ नि, तपाईँले कसैलाई पनि नदेखाउनुहोस्, इभन आफ्नै सँगैको साथीलाई पनि नदेखाउनुहोस्। थाहा छ अनलाइन सपिङ हुने रहेछ तपाईँको। यो जुन नम्बर छ नि, यो नम्बर तपाईँहरूले क्यामेरामा फोकस गर्छु म। यो जुन नम्बर देख्नुभएको छ नि तपाईँले, 16वटा नम्बर छ नि जुन यो 16वटा नम्बर छ। यो नम्बरबाट तपाईँको यो नम्बर थाहा पायो कसैले भने तपाईँको अनलाइन सपिङ गर्न मिल्ने रहेछ। हेर्नुहोस्, मैले कतै पैसा झिक्दा होला अथवा कतै सपिङ गर्दा होला अथवा केही गर्दा मेरो कार्ड कसैले देख्यो होला, मैले यस्तै देखाउँदै हिँडेँ होला, यस्तै गरेर देखाउँदै हिँडेँ होला, तर तपाईँले यो नम्बर जुन छ नि, यो नम्बरलाई छोप्ने गर्नुहोस्। कतै तपाईँले सपिङ गर्दै हुनुहुन्छ, तपाईँ छोप्नुहोस्, एकदम लुकाएर गर्नुहोस् जे चिज पनि। यो कार्ड डेबिट कार्ड अथवा क्रेडिट कार्डको लागि तपाईँले यो नम्बर तपाईँको पायो भने सजिलैसँग तपाईँको अनलाइन सपिङ गर्ने रहेछ। तर म आज गएर मैले तपाईँको 11 दिनपछि बल्ल थाहा पाएँ। मैले एसएमएस आउने मैले बनाएको थिएन, एसएमएस ब्याङ्किङ बनाएको थिएन है, त्यही भएर मलाई एसएमएस आएको थिएन, मलाई थाहा थिएन। तर मैले तपाईँको पछि अहिले आएर थाहा भयो, हिजो थाहा भयो। तर हिजो रात परिसक्यो, बेलुका भयो, अब ब्याङ्कहरू बन्द भयो। आज म गएर ब्लक गरेर तपाईँको अर्को न्यू कार्ड अप्लाई गरेको छु, त्यो आउँछ। त्यही भएर यो देखाएँ मैले। यो ब्लक भएको कार्ड देखाउँदा केही फरक पर्दैन तपाईँहरूलाई। र तपाईँहरूले मैले भनिसकेँ, फेरि दोहोऱ्याएर भन्छु, आफ्नो कुनै पनि साथी हुनुहुन्छ अथवा कसैलाई पनि नदेखाउनुहोस् यो कार्ड। यो कार्ड तपाईँले देखाए पनि एकदमै नम्बरहरू सेपरेट गरेर मात्रै गर्नुहोस्। कतै सपिङ गर्दा ध्यान पुऱ्याउनुहोस् कि हातमा लिएर यसरी देखाउँदै नगर्नुहोस्। उसले तपाईँको त्यो जुन एकदम चोरीहरूले चोरी गर्नको लागि तपाईँको के गर्छ थाहा छ, त्यस्तो कालो मन भएकोले के गर्छ थाहा छ तपाईँको, तिनीहरूले खिचेर तपाईँको सपिङ गर्न सक्छ। यसलाई तपाईँको खिचेर सपिङ गर्न सक्छ र नम्बरहरू यसले चाहिँ तपाईँहरूको यो नम्बर थाहा पायो भने तपाईँको सजिलैसम्म उसले अनलाइन सपिङ गर्न सक्छ। अहिले त तपाईँको अब यो डेबिट कार्ड क्रेडिट कार्डमा तपाईँको अब वाइफाई सिस्टम छ, तपाईँ कुनै सामानहरू किन्न जानुभयो भने कार्ड लगाउने हो, कोड हान्नु पनि पर्दैन होइन। त्यही भएर एकदम होसियार रहनु होला यो कार्डको लागि। म एकदमै दुखी भएको छु। मेरो चाहिँ तपाईँको जुन 5 तारिक मेरो यहाँबाट 718 दिरामको सपिङ गरिदिएको छ कसैले। तर त्यसको लागि प्रक्रिया धेरै लामो रहेछ। हेर्नुहोस्, जब कसैले सपिङ गर्दा तपाईँको कार्डबाट भने नि त्यसको प्रक्रिया लामो रहेछ। हेर्नुहोस्, अब यसको पछाडिको जुन नम्बर हुन्छ, कुनै पनि कार्डको पछाडिको तपाईँको नम्बर हुन्छ, कस्टमर केयर नम्बर, कुनै पनि ब्याङ्कको तपाईँको क्रेडिट कार्ड अथवा डेबिट कार्ड छ तपाईँसँग, पछाडिपट्टि नम्बर हुन्छ कस्टमर केयर, त्यसमा इमिडिएटली तपाईँले कल गरेर तपाईँको कार्ड ब्लक गरिहाल्नु होला इमिडिएटली, नत्र भने तपाईँको फेरि पनि सपिङ गर्न सक्छ।
त्यस्ता फटाहरूले होइन, त्यस्तो जुन त्यो एकदम कालो मन भएकोले त्यस्तो गर्न सक्छ। तर तपाईहरुले एकदमै ध्यान दिनुहोला। अब मेरो के प्रक्रिया भएको छ भने म तपाईँको ब्याङ्कमा गएँ, ब्याङ्कबाट भन्यो कि तैँले पुलिस केस गर भन्यो। अब मैले पुलिस केस गर्नको लागि तपाईँले यहाँ सर्वप्रथम त तपाईँ ब्याङ्कमा डाइरेक्ट गएर पनि हुने रहेनछ। त्यहाँ तपाईँले के भन्यो ब्याङ्कले भने तपाईँले कल गर्नुहोस् कल सेन्टरमा, अनि त्यसपछि तपाईँलाई कुनै डकुमेन्टहरू उपलब्ध गराइदिन्छ ब्याङ्कले, अनि त्यसपछि त्यो डकुमेन्ट लगेर तपाईँ प्रशासनमा जानुहोस्, पुलिस केस गर्नुहोस् भन्ने कुरा गर्यो। अब यो पुलिस केस गर्ने, पुलिस केस गरिसकेपछि तपाईँको अब 6 महिनासम्म तपाईँको यो लम्बिने रहेछ। यो केस 6 महिनासम्म उसलाई छिटै फेला पार्न सक्यो भने त ठिकै छ होइन पुलिसहरूले, तर छिटै फेला पार्न सकेन भने तपाईँको 6 महिनासम्म पनि यो लम्बिन सक्ने रहेछ। बहुत गाह्रो रहेछ हेर्नुहोस्। त्यही भएर तपाईँले डेबिट कार्ड अनि क्रेडिट कार्ड एकदमै होसियारपूर्वक राख्नुहोला। कहिले पनि तपाईँ सपिङ गर्न जानुहुन्छ, कतै पनि केही किनमेल गर्न जानुहुन्छ भने तपाईँले कहिल्यै पनि तपाईँले आफूले कहिल्यै पनि यसरी सो गर्दै नहिँड्नु होला। यसरी मतलब यसरी हातमा उचाल्दै यसरी नहिँड्नु। म धेरैचोटि यसरी हिँडेँ जस्तो लाग्यो मलाई पनि, यसरी हिँडेँ जस्तो लाग्यो। कार्ड मसँगै छ तर मेरो सपिङ भयो, मैले पनि ख्याल गरिनँ क्या। हेर्नुहोस् न, ख्याल नगर्दा आज के गरिस् मङ्गलले आफ्नै ढङ्गले भयो। हेर्नु न, आफ्नै ढङ्गले यस्तो बिग्रियो मेरो सबै कुरो। यो अहिले तपाईँको क्यान्सल गर्नको लागि मलाई क्यान्सल ब्लक गरेर न्यू कार्ड अप्लाई गर्नको लागि तपाईँलाई 26 दिराम लाग्यो। एकतिर 26 दिराम खर्च भयो, एकतिर 5 दिन ढिला आउने भयो, 5 दिन लाग्छ डेलिभरी गर्न भन्छ होइन। एक दिन तपाईँको एउटा कुरा तपाईँको 718 दिराम पनि त्यो आउने हो आउने होइन थाहा छैन। पुलिस केस चल्छ, तर पुलिसले पत्ता लगायो भने त त्यो पत्ता त लगाउँछ लगाउन त, तर तपाईँको अलिकति 6 महिनासम्म त्यो केस चल्ने रहेछ। त्यही भएर तपाईँले कहिले पनि डेबिट कार्ड अनि क्रेडिट कार्ड कहिल्यै पनि तपाईँले आफ्नो आफन्तीलाई पनि नदेखाउनुहोस् र यसरी हातमा उचाल्दै नहिँड्नुहोस्। उसले नम्बर यो क्याप्चर गर्न सक्ने रहेछ तपाईँको। यो क्याप्चर गरिसकेपछि तपाईँको उसले अनलाइन सपिङ गर्छ, घरमै बसी बसी तपाईँको उसले सपिङ गर्छ, कुनै पनि देशबाट सपिङ गर्ला, तर तपाईँको यो कार्ड भयो भने होइन। अब अरू देशबाट सपिङ गरिरहेको छ भने त हामीले त झन् यो चान्सै भएन, पुलिस केस गरेर पनि फाइदा छैन। त्यही भएर आफैले आफ्नो थैली पक्का गर्नुपर्ने रहेछ भन्ने कुरा मलाई अहिले आएर याद भयो। त्यही भएर अलिकति दुखी थिएँ म हिजो अस्ति पनि, हिजो थाहा पाएको, हिजो र आज अलिकति दुखी छु म। र तपाईँलाई यही जानकारी दिन आएको हुँ आज म, अरू कुरा फेरि गर्नेछु। अहिलेलाई यति भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye, thank you so much.